शिवानी छेत्री अनि क्यामेरामा हुनुहुन्छ अर्जुन शर्मा र आज चौरस्तामा हामी छौँ र 11 तारिकदेखि है चौरस्ता प्राङ्गणमा मेलो टी फेस्ट सम्पन्न भइरहेको छ दार्जिलिङ पुलिस अनि जीटीए को संयुक्त आयोजनामा। यहाँनिर तपाईहरुलाई थाहा नै छ है, विभिन्न ब्यान्डहरूले यहाँ आफ्नो प्रस्तुतिहरू पनि जोरदार साथ दिइराख्नु भएको छ भने रंगारंग कार्यक्रमहरू पनि भइरहेको छ र साथसाथै यहाँनिर जुन चाहिँ स्टेज छ है चौरस्ताको, यहाँनिर चाहिँ डिपिएस दार्जीलिङ फोटोग्राफी सोसाइटीको यहाँनिर फोटोहरू पनि डिस्प्लेमा राखिएको छ र आज हामी तपाईहरुलाई यसैको जानकारी चाहिँ दिन लागि आएका छौँ। दार्जीलिङ फोटोग्राफी सोसाइटीका प्रेसिडेन्ट आशिष राई अनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ आनन्द तार्गेनज्यू। उहाँहरूलाई चौरस्ताको भिडभाडबाट अलिकति मैले यहाँ तल लिएर आएको छु किनभने डिस्टर्ब नहोस् भनेर है, र उहाँहरूसँग आज हामी बात मार्ने छौँ। नमस्ते।
नमस्कार।
हजुर, अस्ति 11 तारिकदेखि जुन चाहिँ मेलो टी फेस्ट यहाँ भइरहेको छ है, त्यहाँनिर तपाईँहरूको जुन चाहिँ दार्जीलिङ फोटोग्राफी सोसाइटीको त्यहाँनिर फोटोजहरू पनि डिस्प्लेमा राख्नु भएको छ है, के कस्तो भइरहेको छ अहिले अलिकति बताइदिनुहोस्।
दार्जीलिङ फोटोग्राफिक सोसाइटी चाहिँ दार्जिलिङ पुलिससँग यो मेलो टी फेस्टको पहिलो संस्करणदेखि नै हामी पार्टनर भएर काम गरिरहेको छौँ। सो हामी खालि यहाँ फोटो एक्जिबिसन मात्रै गर्दैनौँ, एभ्री इयर हामी इभेन्टलाई पनि कभर गर्ने गर्छौँ र जति पनि इभेन्ट्सहरू हुँदैछ, चाहे त्यो रक कम्पिटिसन होस्, चाहे त्यो म्याराथन होस्, त्यो सबैको कभरेज चाहिँ हामीले दिइरहेको छौँ र त्यसरी नै योपालि थर्ड एडिसनमा पनि हामी उनीहरूसँग पार्टनर भएर काम गरिरहेको छौँ।
डिपिएसमा चाहिँ कतिजना मेम्बर्सहरू चाहिँ हुनुहुन्छ क्या?
मेम्बर्सहरू हाम्रो रेजिस्टर्ड मेम्बर्सहरू त थुप्रै छौँ, तर अहिले फिलहाल चाहिँ हामी एक्टिभ मेम्बर्सहरूमा चाहिँ अलिक कम्ती छौँ, 8-10 जना छौँ है। र यो दार्जीलिङ मेलो टी फेस्टको चाहिँ फर्स्ट एडिसनदेखि नै हाम्रो यो फोटो एक्जिबिसनलाई चाहिँ कोअर्डिनेट गर्नुहुँदैछ हाम्रो आनन्द तागेन दाजु, उहाँको कोअर्डिनेसनमा नै यो सबै भइरहेको छ।
हजुर, पहिले पहिले त दार्जीलिङ फोटोग्राफी सोसाइटीले अन्य जग्गाहरूमा पनि फोटोजहरू डिस्प्लेमा राखिरहेको देख्थ्यौँ है, तर आजभोलि अलिकति देख्न पाउँदैनौँ, त्यो चाहिँ किन होला?
त्यो चाहिँ हाम्रो जुन चाहिँ क्यालेन्डर इयरसँग जुन चाहिँ हामीले फोटो एक्जिबिसन गर्थ्यौँ त्यो चाहिँ अलिकति दसैँ र तिहारको बिचमा सधैँ गर्ने गर्थ्यौँ, तपाईँलाई थाहा भएको कुरा है, दसैँ र तिहारको बिचमा गर्ने गर्थ्यौँ र हाम्रो यो आफ्टर कोभिड चाहिँ अलिकति ब्रेक भयो त्यो चाहिँ, किनभने अब हामी सँगै बसेर काम गर्न सकेनौँ, कोही कोही कता कोही कता लकडाउनको समयमा, त्यहाँदेखि यता चाहिँ ब्रेक भयो। तर लकिली हामीलाई अब दार्जिलिङ पुलिसले निमन्त्रणा दिनुभयो कि तपाईँहरू पनि यो एक्जिबिसन राख्नुहुन्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ वर्षमा अब दुई दुईवटा इभेन्टहरू राख्नु त हामीलाई अप्ठ्यारै पर्छ होइन, किनभने अब यो मेलो टी फेस्टमा त हाम्रो एक्जिबिसन भइ नै रहेको हुन्छ र त्योभन्दा ठिक अगाडि राख्नु पनि अलिकति नमिल्ला जस्तो भएकोले गर्दाखेरि चाहिँ अहिले हामी दार्जिलिङ पुलिससँग नै मिलेर राखिरहेको छौँ।
यसै गरी हामी आनन्द तार्गेनज्यूसँग बात मार्छौँ है, जो चाहिँ उहाँले अब सधैँभरि नै जुन चाहिँ गाइड गरेर आइराख्नु भएको छ है, यो जुन चाहिँ अब उहाँले फोटोजहरू डिस्प्लेमा राख्नु भएको छ है। नमस्ते, स्वागत छ तपाईँलाई है।
नमस्ते।
र जुन चाहिँ यो डिस्प्लेमा राखेको फोटोजहरू जति पनि छ नि है, त्यहाँनिर मान्छेहरूले अब मन परेपछि किनेर पनि लाने योपालिको उसमा छ।
ज्यू, पुरा यो हाम्रो पुरा यही नै हुन्छ। सिस्टमहरू कस्तो छ भन्दाखेरि राखेको हुन्छौँ अनि उहाँले रुचाएको फोटोहरूलाई चाहिँ हामी त्यसलाई अलिकति नयाँ फ्रेम गरेर दिने गर्छौँ र त्यो पनि ठिकैको दाममा या के छ, उहाँले मन पराएपछि हामी त्यो एउटा सटन बेसी मन पनि लिँदैनौँ, त्यो अलिकति लिएर उनीहरूलाई दिन्छौँ।
आशिष राईज्यूले भन्नुभयो कि भर्खरै ओभरअल उहाँले नै हेर्नुहुन्छ भन्नुहुँदै थियो है। अनि अहिले आएर हेर्दाखेरि चाहिँ कतिको जति पनि युथहरू छ, जेनजीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ फोटोग्राफीपट्टि चाहिँ?
यस्तो छ कि हामी डिपिएसले चाहिँ स्टिल फोटोग्राफीलाई चाहिँ धेरै इम्पोर्टेन्ट लिएर गरेर आइरहेको नै छौँ क्या। उहाँहरूको अरूहरूको होला, उहाँले भिडियोमाथि गर्छ होला है, त्यो भिडियोलाई हामी एप्रिसिएट गर्छौँ। तर हाम्रो चाहिँ पहिल्यैदेखि नै स्टिल फोटोग्राफीमा हुँदाखेरि उहाँहरूलाई स्टिल फोटोग्राफी त्यति हुनसक्छ, नबुझेको पनि हुनसक्छ, तर हामी चाहिँ जति स्टिल फोटोग्राफी गर्छौँ त्यो चाहिँ हामीले स्पेसली अहिले अलिकति हाम्रो कस्तो भन्दाखेरि 35 to 50सम्मको जतिको रेन्जको केटाहरू हामी साथीभाइहरू छौँ, उहाँहरूले चाहिँ स्टिलमा नै फलो गरेर कतिजना ब्ल्याक एन्ड व्हाइटमा राम्रो छ हाम्रो एक दुईजना भाइ अनुप सुनाम उहाँले गर्नुहुन्छ, एकजना साइबर भन्ने भाइहरू छ, यो धेरै सानसानो भाइहरू हुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ। अनि मेन कुरो चाहिँ के छ भन्दाखेरि अरू सानो सानो भाइहरूले अलिकति हामीलाई सहयोग गर्नु आएर हामीसँग जोइन गर्नु सक्यो भने धेरै राम्रो हुन्थ्यो। एउटा कुरो चाहिँ के छ भन्दाखेरि आउने जनवरीमा हामी कुनै एउटा रिसफल टाइपको गर्ने आँटेको छौँ। त्यसमा के हुन्छ भने एउटा सर्टन जोइनिङ एमाउन्ट गरेर राम्रो एउटा ग्रुपमा के अरे मेम्बर्सहरू बढाउने र उनीहरूलाई पनि हाम्रै अब हामीले चलाउनु नसकेर उहाँहरूलाई पनि चलाओस् भन्ने जस्तो हामी लाग्छ, त्यस्तो प्लान गरेको छौँ।
हामीले यो दार्जीलिङ फोटोग्राफी सोसाइटी फर्म गर्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि चाहिँ यो the art of फोटोग्राफीलाई चाहिँ नयाँ जेनेरेसनलाई सिकाउनु, आफै पनि सिक्ने र आफै सिकेपछि चाहिँ नयाँ जेनेरेसनहरूलाई सिकाउने as a skill based platform दिइरहेको छौँ। र तपाईँलाई थाहा भएको कुरा कि यो एउटा सोलो एक्जिबिसन, फोटो एक्जिबिसन गर्नु एकजना मान्छेले सक्दैन, किनभने एकदमै बेसी खर्च छ। सो दार्जीलिङ फोटोग्राफीले चाहिँ, दार्जीलिङ फोटोग्राफी सोसाइटीले चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म प्रदान गरिरहेको छौँ अपकमिङ फोटोग्राफर्सहरूलाई। अब हामी यहाँनिर जुन चाहिँ फोटो एक्जिबिसन गर्दैछौँ त्यो पनि हामीले नयाँ, तपाईँले अघि भन्नुभयो जेनजी है, जेनजी एजकोहरूलाई नै हामीले प्रोत्साहन गर्नुको लागि नै उनीहरू कुलततिर नलागोस् र यस्तो आर्टहरूपट्टि अलिकति लागोस् भनेर चाहिँ हामीले यो एउटा डेमोन्स्ट्रेसन जस्तो मात्रै होइन, एउटा बाटो मात्रै देखाएको। उनीहरू हामीसँग आउनु चाहनुहुन्छ भने you are most welcome. Darjeeling photographic सोसाइटीको फ्युचर डेजमा गएर फोटो एक्जिबिट गर्नु चाहनुहुन्छ भने त्यो प्लेटफर्म चाहिँ दार्जीलिङ फोटोग्राफिक सोसाइटीले दिइरहेको
मैले त्यही प्रश्न चाहिँ तपाईँहरूलाई गर्नु भनेर सोचिरहेको थिएँ कि जति पनि युथहरू हुनुहुन्छ है, उहाँ दार्जिलिङमा हरेक कुरामा नै उहाँहरूले आफ्नो पिक्चर क्याप्चर गर्नु सक्छ। यस्तो ब्युटी अब छ अब यहाँको है, सबै कुरा यहाँको पत्तादेखि लिएर यहाँको फुल, यहाँको ढुङ्गा माटो सबै नै खिच्नु सक्छौँ हामीले है। अब त्यो अब यो फोटोग्राफीपट्टि लाग्यो भने चाहिँ अलिकति त्यो जुन चाहिँ कुलतमा फस्दै गरेकोहरू हाम्रो युथहरू हुनुहुन्छ, त्यो चाहिँ त्यहाँबाट चाहिँ अलिकति है टाढो गएर चाहिँ यता आउनु चाहिँ झनै राम्रो हुन्छ है भन्ने चाहिँ अब म मेरो पनि सोचाइरहेको थिएँ, त तपाईँहरूको पनि रहेको रहेछ है। अनि ओभरअल अहिले योपालिको उसमा चाहिँ कस्तो खालको रेस्पोन्स चाहिँ पायो तपाईँहरूले योपालिको एक्जिबिसनमा चाहिँ?
छ। यङ गन्सहरूको कुरा गर्दाखेरि पहिला दार्जीलिङ फोटोग्राफी सोसाइटी सुरु हुँदाखेरि जति मात्रामा यङ जेनेरेसनहरू आउने गर्थ्यो फोटोग्राफीमा, धेरैजनाले फोटोग्राफी सिकेर अहिले त्यसलाई प्रोफेसन पनि बनाएर लगिसकेको छ है। तर अहिले यङ जेनेरेसनहरू चाहिँ एकदमै कम्ती मात्रामा आइरहेको छ यो क्षेत्रमा है। हामीले प्लेटफर्म दिइरहेको छौँ। योभन्दा अगाडि अब फोटो एक्जिबिसन गर्नु दार्जिलिङमा कहीँ पनि फोटो एक्जिबिसन हुन्थेन र दार्जीलिङ फोटोग्राफी सोसाइटीले जब प्लेटफर्म दियो सुरु सुरुमा एकदम भारी मात्रामा हामीसँग जोडिएको थियो नयाँ मेम्बर्सहरू पनि, र हामीले हाम्रो फोटोभन्दा पनि बेसी उनीहरूको फोटोहरूलाई नै डिस्प्ले गराउँथ्यौँ उनीहरू इन्करेजमेन्टको लागि। र धेरैजनाले एन्करेज पनि भयो, उनीहरूले फोटोग्राफी सिक्दै पनि गयो र त्यसलाई प्रोफेसन पनि बनाएर अहिले उनीहरू सक्सेसफुल फोटोग्राफर भइरहेको छ है। हामी चाहन्छौँ कि अझै नयाँ आउने मेम्बर्सहरू चाहिँ आओस्, उनीहरू सिकोस् र यो जुन चाहिँ आर्ट फर्मलाई चाहिँ यसलाई चाहिँ अझै हामीभन्दा बेसी माथि बढाएर लैजाओस् भन्ने चाहिँ हाम्रो सोच छ।
अब फोटोग्राफी मात्रै भनेर हुँदैन, फोटोग्राफीमा पनि धेरै प्रकारको फोटोजहरू है त्यहाँनिर खिच्नु सकिन्छ होला, त्यो त अब त्यस्तो आइडिया छैन, तर अब तपाईँहरूसँग जोडिएपछि त्यो पनि कुरा सिक्नु पाउँछ है। तपाईँहरूको आफ्नै पेज पनि होला फेसबुकमा दार्जीलिङ फोटोग्राफी सोसाइटी है, त्यहाँ पनि फलो गरेर तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ है। जाँदा जाँदै है दर्शकलाई अनि जति पनि फोटोग्राफीपट्टि इन्ट्रेस्ट हुने युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
युथहरूलाई चाहिँ के छ भन्दाखेरि युथहरूलाई धेरै भन्नु सकिन्छ। म अब लाइक मेरै हिसाबले हेरौँ है भने म एकदमै एल्कोहोलिक बढी भएको मान्छे, एउटा मत्थु केटो थिएँ होइन। त्योलाई मलाई धेरै छुडाउनुमा हेल्प गर्ने एउटा क्यामेरा र यो दार्जिलिङ फोटोग्राफी सोसाइटी अनि यो फोटोग्राफी हो। अनि मलाई यस्तो लाग्छ, तपाईँहरू पनि कतिलाई त्यो कुलतमा पसेको होला, के होला, कसो होला, जोइन गर्नुहोस्, फोटो खिच्नुहोस्, आफूलाई ठिक ठिक राख्नु सक्नु सक्छ जस्तो लाग्छ। फोटोग्राफीले धेरै कुरो सिकाउँछ अनि मान्छेलाई डिसिप्लिन पनि सिकाउँछ। अन्त स्पेसली के हुन्छ भन्दाखेरि हामी फोटो खिच्दाखेरि दार्जिलिङलाई पनि राम्रो देखाउन सक्छौँ। कस्तो राम्रो देखाउन सक्छौँ भन्दाखेरि फोटोग्राफी त हाम्रो यो दार्जिलिङ डिपिएसको जुन पेज छ अल ओभर the वर्ल्डमा हेर्छ। जहिले पनि हामी साथीभाइहरू मिलेर खिचेको फोटोहरू राम्रो मात्रै देखाउनु खोज्छौँ दार्जिलिङ। त्यो भन्दाखेरि दार्जिलिङको प्रमोट पनि भइरहेको हुन्छ। यो कुरोहरू गर्दाखेरि मलाई त्यो खुसी पनि लाग्छ र राम्रो पनि लाग्छ भनौँ न है।
भनेपछि फोटोग्राफी सिक्नुको लागि एजको कुनै लिमिटै छैन, जुनै एजमा पनि हामी सिक्नु सक्छौँ। यदि तपाईँहरू रिटायरमेन्ट है भएका हाम्रा हुनुहुन्छ जति पनि व्यक्तित्वहरू, उहाँहरू पनि यो फोटोग्राफी सोसाइटीमा जोडिनु सक्नुहुन्छ भन्ने अब उहाँले भनिराख्नु भएको छ है। उहाँ एक आफै पनि उदाहरण हुनुहुन्छ है। जान्दा जान्दा के भन्नुहुन्छ सर?
अघि तपाईँले भने भए फोटोग्राफी एउटा आर्ट हो। आर्टमा सिनियर जुनियर या ठुलो सानो भन्ने हुँदैन, जुनै बेला पनि यो आर्ट त हामी सिक्न सक्छौँ है। र हामी चाहिँ अझै यो फोटोग्राफीबाट चाहिँ के चाहिँ देखाउन चाहन्छौँ भन्दाखेरि चाहिँ मान्छेले फोटोग्राफी भन्दा प्रायः जस्तो ल्यान्डस्केप र पोर्ट्रेट मात्रै बुझेको छ, त्यो बाहेक पनि धेरैवटा जर्नल्सहरू छ। अब स्ट्रिट जर्नल, डकुमेन्ट्री फोटोग्राफीहरू पनि हामी देखाउँदै जाँदैछौँ। सुरु सुरुमा मान्छेहरूले त्यसलाई डाइजेस्ट गर्नु सकेन पनि। अब अहिले पनि हामी हेर्छौँ यहाँ फोटो एक्जिबिसनमा मान्छेहरू सर आउँछ, हेर्छ, हिमालहरू हेर्छ, फर्केर जान्छ। तर धेरैवटा अर्थपूर्ण फोटोहरू पनि छ त्यहाँनिर, स्ट्रिट फोटोग्राफी जसले चाहिँ कथा भनिरहेको छ होइन, त्यहाँभित्र धेरैवटा कुराहरू लुकेको हुन्छ। त्यो कुराहरूलाई हेर्ने नजरिया पनि हामी चेन्ज गर्न चाहन्छौँ। दार्जिलिङको मान्छेहरूकोमा चाहिँ आर्ट चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो पनि हामी चाहन्छौँ, हामी प्रयास गरिरहेका छौँ। र एभ्री इयर हामी स्ट्रिट फोटोग्राफी र या डिफ्रेन्ट जर्नल्सको फोटोग्राफीहरू जस्तै फाइन आर्ट फोटोग्राफीहरू हामी एक दुईवटा एक दुईवटा गर्दै हामी त्यो एक्जिबिट गर्दै जाँदैछौँ। र आज अबको हाम्रो उद्देश्य चाहिँ यही छ कि 4-5 वर्ष बादमा चाहिँ हामी यस्तो खालको फोटोहरू मात्रै राख्छौँ जुन चाहिँ फोटो हेर्नु आउनेले चाहिँ एकपल्ट फोटो हेरेर सोचोस् क्या, यो चाहिँ के चाहिँ खिचेको होस् भनेर। तर सुरु सुरुमा अब मान्छेहरूलाई एट्र्याक्सन गर्नुको लागि चाहिँ हामीले
त्यो प्रयास तपाईँहरूको अवश्य पनि सक्सेस हुनेछ है। दार्जीलिङ मेलो टी फेस्ट जुन चाहिँ अब दार्जीलिङ पुलिस अनि जिटिएको संयुक्त आयोजनामा भएको है, अनि जुन चाहिँ फोटोग्राफी सोसाइटीले पनि उहाँहरूको पनि योगदान रहेको छ कि त्यहाँनिर फोटोहरू डिस्प्ले गरेर है यस फेस्टलाई अझ रोचक बनाउने है। र आज हामीले यो फोटोग्राफीलाई मात्र किन लिएर गऱ्यौँ भन्दाखेरि जति पनि हाम्रो युथहरू हुनुहुन्छ अनि जति पनि जो घरमै बसिराख्नु भएको छ, तपाईँहरू डिप्रेस हुनुहुन्छ है, या अब तपाईँहरूको लाइफ एकदमै बोरिङ मोनोटोनस भइरहेको छ भने चाहिँ फोटोग्राफी सोसाइटी दार्जिलिङको डिपिएस दार्जीलिङ फोटोग्राफी सोसाइटी है जोइन गर्न सक्नुहुन्छ है। यहाँनिर पनि तपाईँहरूले राम्रो राम्रो कुराहरू आफ्नो खिचेर प्रदर्शनीमा राख्न सक्नुहुन्छ अनि यसलाई नै पछि गएर हाम्रो युथहरूले यसलाई नै प्रोफेसन बनाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले यो विषयलाई लिएका हौँ। त दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद यतिको बेलासम्म हामीसँग जोडिराख्नु भएकोमा।